सो यो यिनीहरू नै हेर्दै जान्छौँ है। अब चाहिँ हामी फर्स्टमा के छ यहाँनिर, फर्स्ट टपिक छ हाम्रो इन्फर्मेसन ग्यादरिङ भन्ने छ है। हेलो।
Yes sir.
ल हेर है, अब एकछिन यसो ल्यापटपमा भन्दा पनि यता के अरे हाम्रो गुगल मिट हेरौँ। ओके, मेरो सेयर भइरहेछ है स्क्रिन?
Yes sir. तर अड्केको जस्तो फिल भइरहेछ।
ए ल्याग भइरहेछ।
Yes sir.
So के फुट प्रिन्टिङ भन्ने हाम्रो फर्स्ट वर्ड छ होइन, जुन चाहिँ अब हाम्रो के हो त, हाम्रो इन्युमिनेसन अथवा जे भने पनि हाम्रो इन्फर्मेसन ग्यादरिङ अथवा जे भने पनि हाम्रो फर्स्ट फेज है यो चाहिँ।
ओके।
आज हामी यहाँदेखि सुरु गर्छौँ, कहाँ कहाँबाट के के इन्फर्मेसन लिन सकिन्छ अथवा के के इन्फर्मेसन लिनलाई के के गरिन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ आजको क्लासमा।
Okay sir.
यो भनेको के हो भन्दाखेरि collecting information about your target है। तिम्रो टार्गेट, हाम्रो टार्गेटबाट के के इन्फर्मेसनहरू लिन सकिन्छ। अब यहाँनिर चाहिँ अब टार्गेट एउटा मात्र नभइदिन सक्छ है। अब हामी कसरी हेर्न सकिन्छ यसलाई भन्दाखेरि टार्गेट चाहिँ के के भइदिन सक्छ त भन्ने कुरा आउँछ है। टार्गेट मे के त पिपुल होइन, कुनै मान्छे पनि भइदिन सक्छ अथवा अर्गनाइजेसन भइदिन सक्छ होइन।
वेबसाइट, वेबसाइट्स पनि हुन्छ।
अर्गनाइजेसनभित्र अब उसको चाहिँ वेबसाइट हुने भयो है, त्यसरी लेख्दा हुन्छ। ORGANIZATION organisations भनेको अफिस है, यो चाहिँ लाइक कुनै अफिसहरू भनौँ न, कम्पनी अफिस होइन, जे भने पनि हुन्छ, यो हुनसक्छ। अब यिनीहरूलाई चाहिँ दुई तिनवटा क्याटेगोरीमा चाहिँ हामीले डिस्ट्रिब्युट होइन बाँडेर चाहिँ हेर्नुपर्ने हुन्छ। सो जुन चाहिँ के के हुनसक्छ भन्दाखेरि ल अर्गनाइजेसनबाट हामीले के के लिन सक्छौँ, अब के के, अब पिपुलको त जेनरली अब सबै कुरा यतैतिर आइहाल्छ होइन। अर्गनाइजेसनभित्र मान्छेहरू पनि हुन्छ अनि त्यसको वेबसाइटहरू पनि हुने भयो। हुन त यहाँनिर एउटा अर्को वेब भनेर क्याटेगोरी थप्दा पनि हुन्छ, म चाहिँ त्यसरी थप्दिनँ। सो यसभित्र चाहिँ अब अरू के के हुन सक्छन् भन्दाखेरि अब मान्छेको चाहिँ पर्सनल त्यस्तो इन्फर्मेसनहरू भनेको त्यही फोन नम्बर हुने भयो उसको चाहिँ होइन, जिमेल एड्रेस हुने भयो, उसले कहाँ काम गर्छ, के काम गर्छ अथवा कहाँ बस्छ, त्यस्तै त्यस्तै लोकेसन हुने भयो, त्यस्तै त्यस्तै चाहिँ यसको चाहिँ हुन्छ नै होइन।
Yes sir.
सो त्यो पनि हामी सबै, तर यो दुइटै एउटै एउटै भएका, जस्तो मान्छेको चाहिँ फोन नम्बर हुन्छ भने एउटा अर्गनाइजेसनको पनि फोन नम्बर हुन्छ कि हुँदैन, एउटा अफिसको पनि फोन नम्बर हुन्छ, यसको इमेल हुन्छ भने अफिसको पनि इमेल हुन्छ, यसको लोकेसन हुन्छ भने यसको पनि हुन्छ। सो त्यो भएको हुनाले हामीले डाइरेक्ट कसरी लेख्न मिल्छ अथवा कसरी हामीले कुरा गर्न सक्छौँ भन्दाखेरि डाइरेक्ट यहाँनिर एउटा अर्गनाइजेसन भनेर उ गराइदिउँ होइन, एनआइजेकेटिआइओएन अर्गनाइजेसन एउटा गराइदिउँ। अनि यतातिर चाहिँ एउटा नेटवर्क होला होइन, टार्गेट तिम्रो त्यहाँभित्रको चाहिँ नेटवर्क होला, अर्को यता सिस्टम होला, तिनवटा हाम्रो क्याटेगोरी भयो होइन, यसरी चाहिँ राख्यौँ।
राजनीतिमा प्र्याक्टिकल भन्नु नेपाली थ्योरी।
प्र्याक्टिकल पनि हुन्छ है अहिलेको चाहिँ। यो नबुझेर त कसरी जानु है, यो चाहिँ अलिकति हेर।
ओके।
सो अब यसको हामीले फर्स्टमा हामीले के निकाल्नु पऱ्यो, यो अर्गनाइजेसनको अथवा मान्छेको हामीले के निकाल्न सक्छौँ भनेर कुरा गरेका थियौँ अघि भर्खर।
त्यो डेटा,
हो, डेटामध्ये के के पर्न सक्छ?
लोकेसन, फोन नम्बर, अनि अरू वेबसाइटहरूको आइडीहरू पनि हुनसक्छ होला।
हो, कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर अथवा कन्ट्याक्ट इन्फो होइन।
नेम।
डोमेन चाहिँ नेटवर्कमा राखिदिउँ होइन, त्यसरी पनि राख्न सकिन्छ, उता नेटवर्कतिर गयो है। अनि त्यसपछि तिम्रो फिजिकल, अब कुनै अर्गनाइजेसन हो, अफिस हो भने चाहिँ तिम्रो फिजिकल सेक्युरिटी, जस्तो ब्याङ्क हो भने ब्याङ्कको सेक्युरिटी इन्फर्मेसन हुन्छ कि हुँदैन, गार्डहरू फिजिकल अथवा त्यसको कतिको स्ट्रङहरू होइन, के के छ युज गरेको छ सेक्युरिटी है। अब त्यसको ब्याकग्राउन्डहरू के के निकाल्न सकिन्छ, त्यसले के सम्बन्धी काम गर्छ के गर्छ त्यो पनि हो एउटा, हो कि होइन, उसले के काम गर्छ त्यो पनि त थाहा पाउनु पऱ्यो हामीले, त्यसको संलग्नता कोसँग छ के छ सबै थाहा हुनु पऱ्यो है। यो चाहिँ तिमीले यिनी कुराहरू सबै ग्यादर गरेकै हुनुपर्छ। जति तिम्रो इन्फर्मेसन ग्यादर गर्छौ त्यति नै अट्याक हुने अथवा ह्याक हुने चान्स एकदम क्लोज पुगिन्छ है। यो भनेको मेन पोइन्ट हो ह्याकिङको चाहिँ। बरु त्यसपछि चाहिँ अलिअलि उ गर्दा हुन्छ, लाइक अब इन्युमरेसन चाहिँ सबै गरिराख्नुपर्छ भन्ने छैन। ब्याकग्राउन्ड हुने भयो, अर्को हाम्रो सप्लाई अथवा त्यसले चाहिँ अब कोसँग सामान आउँछ भने त त्यो सबै ब्याकग्राउन्डमा गइहाल्यो, के गर्छ भन्ने कुरा भयो। ल सप्लाई पनि लेखिदिउँ न, के कोसँग चाहिँ काम छ के छ होइन, सप्लाई चेन कोसँग संलग्नता छ होइन, थर्ड पार्टी मान्छेहरू, अथवा यति मात्र लेख्दा भयो। अनि त्यसपछि गएर वेब,
ह्याकिङ पनि।
हजुर ल अब त्यसले चाहिँ आर्टिकलहरू निकाल्छ ठुल्ठुलो अफिसहरूको चाहिँ यस्तो यस्तो छ, हाम्रोमा यस्तो यस्तो भ्याकेन्सी खुलेको छ यताउता भनेर त्यो नोटिसहरू निकालिरहेको हुन्छ नि, यति गते बिदा, यतिदेखि यतिसम्म बिदा भन्ने खालको नोटिस निकालेको हुन्छ नि।
त्यसलाई नै उ त्यो गरिदियो भने ह्याक।
लाइक त्यसको होइन इन्फर्मेसन सबै लिन सकियो हामीले, त्यही अनुसार प्रिपेयर गर्नुपर्ने हुन्छ क्या त्यसरी नै। अब यो चाहिँ कति दिनदेखि कतिसम्म बन्द छ, अनि बन्द भएको बेला त ह्याक गर्न मिलेन नि त, जस्तो कम्प्युटरहरू सबै बन्द हुन्छ होला, अफिसै खुल्यो अफिसै बन्द भएपछि त हो कि होइन, कम्प्युटरहरू लाइभ हुँदैन होला
Yes sir. Sir.
है। न्युज आर्टिकलहरू हेर्नु पर्यो, अर प्रेस भन्छ त्यसलाई है, त्यसले चाहिँ के गर्छ भन्ने कुरा हुन्छ। अनि प्रेस रिलिज भनौँ न, तिम्रो यो भनेको चाहिँ त्यसको सूचनाहरू है, नोटिसहरू। अब इम्प्लोइको डिटेलहरू त्यो कुनै कम्पनीको भनौँ न, इम्प्लोइ डिटेल। अनि लास्टमा अब सोसियल नेटवर्कहरू, त्यसको अब सोसियल नेटवर्क चाहिँ अब त्यसले कहाँ कहाँ के गर्छ, फिजिकल नेटवर्क हो, त्यो चाहिँ कन्फ्युज हुन्छ, यहाँ नलेखौँ है। अब उसको चाहिँ अब यो नेटवर्कभित्र के पर्छ होला त, अब यसमा चाहिँ वेबसाइट, डोमेन, सब डोमेन के के भन्दै थियो नि अघि,
Okay. Sir.
ठ्याक्कै त्यही है। उसको अब उसको आफ्नो पनि त वेबसाइट पनि छ होला होइन, जस्तो ल डोमेन अर सब डोमेनहरू होइन, सब डोमेन चाहिँ टन्नै निकाल्नुपर्छ है कुनै पनि साइटको वेबहरू चाहिँ उस गर्दाखेरि, बग हन्टिङ गर्दाखेरि पनि सब डोमेन हुने भयो।
Yes sir.
त्यसपछि के हुने भयो, आइपी एड्रेसेस हुने भयो है। त्यसपछि गएर के हुनसक्छ अरू हाम्रो सिआइडिआरहरू त्योहरू भन्दा पनि डिएनएस होइन, रेकर्डहरू, डिएनएस रेकर्ड्सहरू, सर्भिसेसहरू, कुन सर्भिसहरू युज गरेको छ होइन, त्योहरू हुन्छ है। त्यो चाहिँ हामी पछि एउटा वेबसाइटहरू ह्याक गर्दाखेरि चाहिँ कसरी गरिन्छ भनेर चाहिँ प्रिपेयर गरौँ ल। अहिले पछि हाम्रो प्र्याक्टिकल्ली पनि हेर्नुपर्छ केही कुराहरू होइन, कहाँ कहाँदेखि के के इन्फर्मेसन लिन सकिन्छ भन्ने कुरा। नेटवर्क टेक्नोलोजी होइन, सर्भिसमै गयो, जस्ट टोपोलोजी भनिदिउँ न। त्यो भनेको चाहिँ कहाँदेखि कसरी गइरहेछ है नेटवर्क। जस्तो तिम्रो यो भनेको कस्तो हुन्छ भन्दाखेरि होइन, अन्त म यिनीहरूलाई अहिले पछि म एक्सप्लेन गरिदिन्छु। लाइक तिम्रो यहाँनिर कतिवटा नेटवर्किङ पढ्दाखेरि पनि हामी डिटेलमा हेर्छौँ, यहाँनिर स्विच हुन्छ होइन, डाइरेक्ट हाम्रो पोलदेखि आएर डाइरेक्ट हाम्रो तार चाहिँ स्विचमा छ, अनि स्विचदेखि राउटरमा गएको छ कि या त राउटरबाट चाहिँ डाइरेक्ट स्विचबाट कम्प्युटरमा लिएको छ कि है, कसरी चाहिँ यसको नेटवर्कहरू डिप्लोय भइरहेको छ अथवा कहाँदेखि यसको कम्प्युटरहरू चलिरहेको छ, त्यो चाहिँ यसमा नेटवर्क टोपोलोजीमा पर्छ है। यसको वायर Connection कस्तो छ, एउटा कनेक्सन मेथड भनौँ भनिन्छ है, त्यो भनेको चाहिँ नेटवर्क टोपोलोजी हो।
Okay.
डिएनएस भनेको चाहिँ डोमेन नेम सिस्टम भन्ने हुन्छ। जस्तो तिम्रो एउटा प्रोटोकल हो, तिम्रो जस्तो facebook.com भन्ने छ नि,
Yes sir.
.com। अब यो facebook.com उसले चाहिँ facebook.com भनेर त बुझ्दैन नि त सर्भरले, यसलाई चाहिँ आइपी एड्रेसमा कन्भर्ट गर्छ, आइपी एड्रेसबाट अनि बल्ल त्यो एड्रेस हुँदै होइन उसको चाहिँ सर्भरमा पुग्छ, अनि बल्ल हाम्रो यो स्क्रिनमा चाहिँ facebook.com भनेर खुल्ने हो, उताबाट रिक्वेस्ट आयो के अरे उस रेस्पोन्स आएपछि है। अब यो आइपीबाट वेबमा, वेबबाट आइपीमा चाहिँ कन्भर्ट गर्ने एउटा वे चाहिँ डिएनएस हो है। यो चाहिँ
डिएनएस भनेको चाहिँ फुल फर्म भनिदिनु न।
डोमेन नेम सिस्टम है, DOMAIN NAMING naming system SYSTEM। अनि आइपीको चाहिँ इन्टरनेट प्रोटोकल होइन त,
Yes sir.
Internet. अब यसको यो भनेको के हो त, एउटा इन्टरनेटको एउटा रुल्स है। अब यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकलहरू हुन्छन्, हामी पछि ओपन पोर्टहरू त्योहरू पढ्दाखेरि पढ्छौँ हामी है।
आइपी।
Internet protocol.
है, इन्टरनेट प्रोटोकल भन्ने हुन्छ यो चाहिँ। ओके, त्यसपछि के हुन्छ अरे इमेलहरू के के भनेको थियौँ नि अघि हामीले होइन, इमेल होला, पब्लिक इमेल एड्रेस, जस्तो तिम्रो प्रत्येक मान्छेको पर्सन वाइज त्यहाँ चाहिँ जस्तो ठुल्ठुलो अर्गनाइजेसनको चाहिँ के हुन्छ भन्दाखेरि होइन, जस्तो वेबसाइट अनि डट यस्तो हुन्छ क्या। जस्तो मेरो नाम अब ल सपोज म रुद्र हो भने म मोसन फायरको भएँ होइन, मेरो मेल एड्रेस चाहिँ के हुन्छ भन्दाखेरि motionfire@ भन्ने हुन्छ नि, लाइक बिजनेस इमेल क्या, @RUDRA Rudra होइन, न रुद्र
तपाईँको वेबसाइट छ सर? वेबसाइट नाम भन्नु त एकचोटि सर।
रुद्र छैन है वेबसाइट चाहिँ, rudra.motionfire
motion फायरको सर, मोसन फायरको वेबसाइट।
.com हुने भयो नि त है। यो चाहिँ हाम्रो के भयो त, यसरी चाहिँ बिजनेस इमेलहरू चाहिँ हुन्छ क्या। तिम्रो बिजनेस इमेल यहाँनिर गुगलमा सर्च गऱ्यो भने चाहिँ आउँछ। तर अहिले यहाँनिर के लेखिदिउँ भन्दाखेरि मैले डिप्लोय गरेको छैन है, मेरो वेब चाहिँ रेडी छ डिजाइन चाहिँ। सो अब के हुन्छ भन्दाखेरि यसलाई पब्लिक इमेल एड्रेस होइन,
यस
ल यति चाहिँ यसको नेटवर्कभित्र हुन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट पोर्टहरू चाहिँ यता सिस्टममा जान्छ है। अब उसले चाहिँ युज के गर्छ त, हाम्रो सिस्टमहरू चाहिँ के गर्छ त उसले सिस्टम युज, जस्तो ओएस कुन चलाएको छ यो चाहिँ निकाल्नै पर्छ है, कुन चाहिँ ओएस हो यो थाहा नभएसम्म हामीले वेबसाइटहरू ह्याक गर्न अलिक गाह्रो हुन्छ है। अनि त्यसपछि जस्तो ओएसभित्र के के होलान्, के के हुन्छन् त जेनरली, अब हाम्रो लिनक्स हुने भयो, विन्डोज हुने भयो, हो उबुन्टु हुने भयो, त्यसपछि गएर म्याक ओएस हो कि होइन, कहाँबाट के के सर्भर चाहिँ चलिरहेको हो एक्ज्याक्टली है, ओएस हुने भयो।
yes sir. Ubuntu, Kali Linux.
त्यसपछि तिनीहरूको चाहिँ अब एउटा एउटा अब त्यो ओएसको चाहिँ म्याक एड्रेस अब हाम्रो हुने म्याक एड्रेस हुने भयो है। अनि त्यसपछि अर्को के हुन्छ, अब क्रिडेन्सियलहरू अथवा पोर्ट नम्बरहरू हुन्छ क्या त्यहाँभित्र चाहिँ। पोर्ट नम्बर त तिमीले हाम्रो उसमा 8080मा रन भइरहेको हुन्छ नि, के अरे उसबाट भिएमवेयरबाट हो कि होइन, हो त्यस्तै पोर्टहरू हो।
Yes sir.
टेस्ट गर्नलाई चाहिँ ओपन गरेको हुन्छ, कति कम्पनीले चाहिँ बन्द गर्नै बिर्सिया हुन्छ क्या डेभलपरहरूले चाहिँ डिजाइन गर्दा गर्दा है।
ओके.
पोर्ट नम्बर अनि त्यसको फाइदा हामीले उठाउन सकिन्छ। अनि जस्तो क्रिडेन्सियलहरू, सेभको पासवर्डहरू पनि सिस्टमभित्र पऱ्यो, NTILS credential है अथवा पासवर्डहरू यो चाहिँ। त्यसपछि अब तिनीहरूले कुन प्रोग्रामहरू चलाइरहेछ त होइन, एपहरू चाहिँ अब जस्तो हाम्रो सफ्टवेयरहरू के के चलाउँछन् होला त, जस्तो फोटोसपहरू यताउता होइन, के के प्रोग्रामहरू तलतिर चलाइरहेको छ तिनीहरूले, सो त्यसको यिनीहरू निकाल्न सकिन्छ है। अब यसरी चाहिँ हामीले एउटा कुनै पार्टिकुलर एउटा वेबसाइटको यिनीहरू चाहिँ यति धेरै इन्फर्मेसनहरू चाहिँ निकाल्नुपर्ने रहेछ होइन त फर्स्टमा,
Yes sir.
कुनै पनि हामीले युज गर्न खोज्दैछौँ भने चाहिँ। अब यो चाहिँ धेरै जसो कहाँ युज हुन्छ भन्दाखेरि बग बाउन्टी प्रोग्रामहरू। अब यिनीहरूमा चाहिँ कसरी ल्याक हुन दिनु हुँदैन भनेदेखि तिम्रो हुन चाहिँ हामीले अहिलेसम्म सिकेको डिफेन्सिभ नै हो होइन, एज अ अट्याकर साइडबाट हो। अब यिनीहरूको सेक्युरिटी पनि त धेरै जसो सेन्सिटिभ सेक्युरिटी त यहीँबाटै यिनीहरूबाटै लिक भइरहेको हुन्छ, यिनीहरूबाटै लिक भइरहेको हुन्छ होइन। अब जस्तो कहिलेकाहीँ चाहिँ ल एउटा सिम्पल एउटा बिजनेसको एउटा कुनै बिजनेसको फोन नम्बर सिम्पल हामीले ल लोकेसन त सजिलै भइहाल्छ आजभोलि होइन, गुगल अब यदि भेरिफाइड छ भने कन्ट्याक्ट इन्फो पनि सजिलै पाउन सकिन्छ। ल एउटा कुनै टार्गेट एउटा कुनै जुन भयो भने वेबसाइट बनाउँ त अलिकति लाइक इन्ट्रेस्टिङ वेबसाइट। ल कसैको एनिथिङ है, लाइक अब हामी कसको वेबसाइट लगिदिउँ त भन्दाखेरि
मेरो छ नि सर।
भन त मलाई।
इएल पठाइदिन्छु सर, पठाइदिन्छु।
हजुर लिङ्क पठाइदियो त वाट्सएपमा। ल म तिम्रो इन्फर्मेसन के के निकाल्न सक्दो रहेछु है त मैले। AJOLD.com सेमिङ टेप हो यो तिम्रो उस भयो है। फर्स्ट इन्फर्मेसन मैले तिम्रो फोटो पाएँ हो कि होइन, तिमी रहेछ है।
Yes sir.
न यो त अब पब्लिकली युज भएको छ, नो प्रब्लम। यो चाहिँ डेफिनेटली तिम्रो साइडबाट विक चाहिँ होइन, तर एउटा एज अ ब्याड मेन्टालिटी भएको मान्छेहरूले चाहिँ कसरी चाहिँ युज गर्छन् भन्ने कुरा है यो चाहिँ। यो तिम्रो फोटो पायो, अनि त्यसपछि यहाँनिर सुरुमै हेर त के छ, यहाँनिर Contact address पायो।
Contact.
अब मैले यहाँदेखि के के लिन पाएँ? मेल एड्रेस लिन पाइयो होइन, बिजनेस Our, ल यो यति यतिदेखि यति यतिसम्म बिजनेस आवरमा चाहिँ ओपन हुँदो रहेछ।
Yes.
लोकेसन थाहा भयो हाम्रो कहाँनिर रहेछ त यो कम्पनी, यो यसको चाहिँ एड्रेस कहाँ रहेछ, फिदिम नेपालमा रहेछ। अथवा त्यसपछि अब अरू कुनै सोसियल इन्जिनियरिङ गर्नलाई चाहिँ हाम्रो यहाँनिर केही कुराहरू रहेछ, जस्तो मेरो इमेलहरू रहेछ, मैले उसलाई चाहिँ मेसेज पनि गर्न पाउँदो रहेछु होइन। यहाँनिर चाहिँ मैले केही भनौँ न सोसियल इन्जिनियरिङ मेसेज गरिदिन्छु ल। सपोज इभन के हुन्छ भन्दाखेरि ल तिम्रो यो चाहिँ अफिस हो, अहिलेलाई तिमी त्यो अफिसको हेड हो होइन त। अब तिम्रो भित्र तिमी भित्रमा चाहिँ कतिजना तिम्रो स्टाफहरू होलान् ल।
Yes sir.
सपोज यहाँनिर म्यानेजर होला, यहाँनिर चाहिँ फाइनेन्सियल डिपार्ट हेर्ने मान्छे एकजना होला, यहाँनिर चाहिँ अरू कोही होला, अरू केही अब हाम्रो सफ्टवेयर डेभलपरहरू होला, तिनीहरू होला। अब यो फाइनेन्सियल हेर्ने मान्छेलाई मैले अब तिम्रो यो इमेलमा मैले फेक इमेल, यही इमेल देखाएर डिस्प्ले गराएर पठाउन मिल्छ, त्यो चाहिँ हामी हेर्छौँ। इभन तिम्रो फोटो देखाएर तिम्रो इमेलमा जसरी खुल्छ नि,
Yes sir.
अब त्यही सोसियल इन्जिनियरिङहरू चाहिँ मा चाहिँ यो सबै चिजहरू पर्छ। हामी यो गर्ने नै छौँ, चिन्ता नगर। काली लिनक्सबाटै हो पठाउने पनि मेल, फेक मेल। ल मलाई एउटा के आएको रहेछ इमेल एउटा, ल मेरो रेकर्ड भइरहेको छ। इमर्जेन्सी केसले चाहिँ म हस्पिटल जानुपर्ने भयो। प्लिज यो मेरो ब्याङ्क एड्रेसको चाहिँ डिटेल्समा अहिलेलाई 50,000 रुपियाँ तुरन्त पठाइदिनु पऱ्यो, म चाहिँ हस्पिटलमा छु, फोन गर्न पाउँदिनँ विभिन्न कारणले। सो यो मेसेजमा यो ब्याङ्क अकाउन्टमा चाहिँ पैसा पठाइदिनु भनेर तिम्रो मेल एड्रेस युज गरेर चाहिँ गयो भने चाहिँ म फोन गर्ने कन्डिसनमा छैन भनेर चाहिँ गयो भने तिम्रो फाइनेन्सियलको हेडले चाहिँ पठाउँछ कि पठाउँदैन? पठाउने चान्स कति पर्सेन्ट हुन्छ?
पर्सेन्ट त थोरै।
लाइक पर्सेन्ट थोरै होला। यदि ऊ चाहिँ अननोन छ, ल यदि सेक्युरिटी फ्रेन्डली छैन भने त उसले त ट्रस्ट गर्छ नि त, हो होला भनेर पठाइदिन्छ। अब तिमीले कतिको तिम्रो अब कतिको स्मार्ट छ तिम्रो यसमा ऊ भन्ने हुन्छ। हुन त आजभोलि त अब म्यासेज नगरेसम्म सर पैसा पठाऊँ के गरौँ नभनेसम्म कसैले पठाउँदैन, हो कि होइन?
Yes sir.
अथवा यति नहोला सेन्सिटिभ डाटा निकाल्ला नि त तिम्रो वेब डेभलपमेन्ट टेक्नोलोजीले अरूले यस्तो यस्तो छ सर तपाईँकोमा चाहिँ यो तपाईँको चाहिने फिचर्सहरू एड गर्नुपर्ने छ। ल एउटा बिग इमेजिन गरौँ न त। ल तिमीले सेमिकले, ल सेमिक तिमी आफै डेभलपर होइनौ होइन, तिमी चाहिँ अहिले नर्मली एउटा क्लाइन्ट हौ, बिजनेस छ तिम्रो, तिमीले कुनै कम्पनीलाई चाहिँ वेबसाइट डिजाइन गर्न दिएको छौ, तर त्यही वेबसाइट गराउने मान्छेले चाहिँ यहाँ हेर त धेरैजसो वेबसाइटको तल चाहिँ कपिराइट देखाउँछ क्या, लाई तपाईँको ब्याङ्क अथवा डिटेल अथवा अरू के के हुन्छ सेन्सिटिभ डाटाहरू त्यो चाहिँ पठाइदिनु न हामी अपडेट गरिदिन्छौँ भनेर पठायो भने त अनि यसले त यहाँबाट पठाइहाल्छ नि, किनभने यसले त यिनीहरूलाई त ट्रस्ट गर्छ, टेक्निकल के अरे हाम्रो IT कम्पनीहरूलाई त ट्रस्ट गर्छ, रिप्लाई गर्यो।
यस.
त्यसरी चाहिँ बिग्रिने, त्यसरी चाहिँ उसो हुन्छ क्या, डाटाहरू लिक हुने अथवा लाइक ह्याक हुने चान्सेस हुन्छ। ल अब मैले यहाँदेखि कन्ट्याक्ट इन्फर्मेसन भेटाएँ, योहरू भेटाएँ, अर्को कुरा मैले यहाँनिर मेसेज लेख्न पाएँ होइन, त्यसरी चाहिँ गर्न पाउने भयो मैले।
म्याप पनि छ सर, गुगलको म्याप।
हजुर म्याप पनि छ,
गुगलको म्याप।
हो नाइस। हेर त तिम्रो लाइभ यो पनि लगाएर रहेछ है। एपिआई किनेको छ गुगलबाट कि कसरी? ए
यो त फ्री हो नि sir, free.
Free Google map use गरे।
Yes sir. Free पर्दो रहेछ।
ओके, तर खै त कता छ यतातिर पख है। तर यो के के रहेछ है, तर ए तिम्रो फिदिम चाहिँ छ, जस बिजनेसको डाइरेक्ट म्याप चाहिँ दिएको छैन होइन, फिदिमको चाहिँ आयो तर तिम्रो बिल्डिङकै अब गुगल म्यापमा राखेर चाहिँ गरेको छैन, हो कि होइन तिमीले?
Yes sir.
त्यो चाहिँ हेर्नु है। अब एउटा आजकल चाहिँ अलि उस छ, प्रब्लम छ, ल त्यतातिर नजाउँ।
हुन्छ।
ल यो हुँदो रहेछ है हाम्रो फर्स्ट चाहिँ। अब त्यसपछि सेकेन्ड के गर्न मिल्छ, के लेखेको छ हामीले? ल त्यहाँबाट के के निकालिसक्यौँ हामीले अहिलेसम्म? यो भइसक्यो, यो भइसक्यो। फिजिकल सेक्युरिटी चाहिँ अहिलेसम्म स्टिल हामीलाई थाहा छैन, त्यो चाहिँ त्यहीँ गएर हेर्नुपर्छ तिम्रो कम्पनीको कतिको स्ट्रङ छ अफिसहरू होइन, के छ। अनि ब्याकग्राउन्ड अफ अर्गनाइजेसन, अब योहरू निकाल्ने चाहिँ अब त्यहीँबाट हो, यो अर्गनाइजेसनले के काम गर्छ, हाम्रो अबाउट अस भन्ने होला नि, तिम्रो ब्याकग्राउन्ड यहाँबाट निकाल्यो होइन, तिम्रो नेमहरू लिक गर्यो, तिमीले के के गर्दो रहेछौ भन्ने कुरा बुझ्यो होइन। I am currently doing Next JS and तिमीले चाहिँ नेक्स्ट जेएस के गर्दो रहेछौ, पहिले चाहिँ I have been done यो गरेको रहेछ, सिएसएस गरेको रहेछ, यस्तै यस्तै इन्फर्मेसनहरू, स्किलहरू यो चलाउँदो रहेछ होइन, जाभा स्क्रिप्टहरू योहरू चलाउँदो रहेछ सेमिकले।
Yes. Yes, sir.
ल तिम्रो चाहिँ गिटहब यिनीहरू टुलहरू भयो। अब तिमीलाई के थाहा, यहीँबाट पनि सोसियल इन्जिनियरिङ गर्न मिल्छ क्या। यहाँ कति हेर है, जस्तो तिमीले के गर्छौ, तिम्रो बारेमा मलाई के थाहा भयो, ल तिमीले चाहिँ यो टुलहरू चाहिँ तिमीले लभ गर्दो रहेछौ, आखिर अफकोर्स तिमीले युज गर्छौ भने त तिमीलाई यो युज गर्न त मनपर्छ नि, गिटहरू गिटहबहरू।
Yes.
कसैले तिम्रो कोही साथीहरूले यस्तो राम्रो टुल देखेको छु मैले गिटहबमा, यसमा क्लिक गर् त भनेर दियो भने त होइन, लगभग धेरै चान्सेस हुन्छ है यहाँबाट चाहिँ इन्फर्मेसन लिक हुने तरिकाहरू। क्लिक गऱ्यौ यताउता होला अब होइन, इसिओ यिनीहरू। सो यो अब थाहा पाउनु पऱ्यो अब हामीलाई रियल हो कि फेक हो भनेर चाहिँ कसरी थाहा पाउने पछि भन्छु म।
ओके.
त्यसपछि ब्याकग्राउन्ड आयो, सप्लाई चेन। अब सप्लाई चेन त अहिलेसम्म अब त्यही हाम्रो कसँग बिजनेस छ, धेरै जसो वेबसाइटले के हालेको हुन्छ नि र त मलाई दराज हालिदिन्छु अथवा कुनै रकम दिन्छु है, अथवा सफ्ट वान भन्ने छ नि, सफ्टवेयर बनाउनेहरू कसकोमा मेरोमा तिम्रोमा our partner भनेर हुन्छ क्या तल यिनीहरू हेर।
एकैछिन है सर।
ए ल ल, के भन्न खोजेको थिएँ भन्दाखेरि यिनीहरूको सप्लाई चेन भनेको कस्तो हुन्छ भन्दाखेरि होइन, लाइक यिनीहरूको चाहिँ कोसँग पार्टनरसिप यताउता छ होइन, कोबाट के के सामानहरू इम्पोर्ट एक्सपोर्ट गर्छ भन्ने बारेमा चाहिँ यो हो है। यिनीहरू पनि सायद यिनीहरूसँग हेर त म दराजभित्र छु अथवा यो सफ्ट वान भन्ने छु, म अहिले तल गयो भने यिनीहरूको फाइनेन्सियल पार्टनरहरू कुन कुन रहेछ, इसिया होइन, खल्ती, आइएमई
सेवा, खल्ती, आइएमई, प्रभु।
हो। अब यो पनि कलेक्ट गर्नु पऱ्यो क्या, यसको पार्टनरहरू यिनीहरू रहेछ, यिनीहरूसँग इन्ट्रेस्टेड रहेछ होइन, यिनीहरू थ्रु पनि यिनीहरूलाई अब लाइक अट्याक गर्ने केही न केही हेल्प भइदिन सक्छ कतै। अब सबै फेरि काम लाग्छ भन्ने होइन, जस्ट कलेक्ट चाहिँ गर्नु पऱ्यो इन्फर्मेसन है।
Okay sir.
Location, phone number, यो त अब हामीले कुरा गरिसकेको कुरा हो। न्युज आर्टिकलहरू अब यस्तै यिनीहरू नै हो। अब इम्प्लोइको बारेमा धेरै जसोले लेखेको हुन्छ के अरे होइन, अबाउट अस भन्ने हो कि के भन्ने हुन्छ नि, our team, our core service, हेर त our team भनेर लेखेको छ नि यहाँ, हेर त
Yes sir.
को को रहेछ त यहाँ काम गर्ने, सन्देश रहेछ।
Sandesh CG.
अब के थाहा मैले आज म सन्देश नै भएर पनि त यिनीहरूलाई फेक प्रिटेन्ड उ गरिदिन सक्छु नि, हाई म सन्देश हो यताउता भनेर यिनीहरूलाई झुक्क्याइदिन सक्छु नि यो हाम्रो यो कम्पनीलाई है।
Yes.
यो चाहिँ फेरि डिस्क्लेमर है, यस्तो गर्नु हुँदैन, लाइक गर्ने चाहिँ यसरी अट्याक भइरहेको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
Okay sir. Okay sir.
So
उयो यो त एक्टिभहरू एउटा ए यो फेक होला हौ।
कुन चाहिँ उज्जवल सुवेदी के रहेछ फेक? ल अब यहाँ कुरा आयो सेकेन्ड कुरा हेर त, हेलो त्यो सुनिरहेछौ?
Yes sir.
अब यहाँनिर आयो वेब डोमेनहरू यिनीहरू छ है। अब यिनीहरू हामी सबै यिनीहरू एउटा एउटा गरेर एक्सट्र्याक्ट गरेर लिन त्यो कसरी हुन्छ, एउटा एउटा चाहिँ हामीले लिन चाहिँ खोज्छौँ। अब यिनीहरूले के के युज गरेको छ भनेर त्यहाँनिर केही डिफ्रेन्ट डिफ्रेन्ट उसहरू छ है, टुलहरू चाहिँ छ, हामीले लिन मिल्छ। सो त्योभन्दा पहिला हामी अलिकति सर्च इन्जिनको बारेमा पढिदिउँ, अनि सर्च इन्जिन सँगसँगै हामी कुन चाहिँ सर्च इन्जिनबाट के निकाल्न सकिन्छ एउटा कुनै अर्गनाइजेसनको अथवा एउटा कुनै नेटवर्कको अथवा सिस्टमको बारेमा, अथवा अरू नै रिसर्च गर्दा के के बेटर हुन्छ भन्ने कुरा चाहिँ अलिकति आउँछ ल यहाँनिर चाहिँ।
ओके.
अर अथवा पख है, म तिम्रो एउटा टुल चाहिँ म देखाइदिइहाल्छु, एउटा वेब टुल होइन, जस्तो लाइक तिम्रो खै तिम्रो वेबसाइट कुन चाहिँ थियो, यही हो है।
Yes sir.
ल म यसको कपी गरेँ, एउटा एनएस लुकअप भन्ने छ है, होइन not NS lookup, like यो नेटक्राफ्ट भन्ने छ यो चाहिँ। म तिमीलाई यो नेटक्राफ्ट भन्ने एउटा टुल छ है, यो टुल चाहिँ म यहाँ लेखिदिन्छु पनि। हुन चाहिँ अब टुल्सको बारेमा त टन्नै कुरा गर्नु नै छ हामीले, पहिला अहिलेसम्म वेब टुलहरू चलाउँछौँ है,
Okay.
Web tools फर इन्फर्मेसन ग्यादरिङ है, रिकन लेखिदिन्छु म। रिकनिसेन्सको लागि चाहिँ एउटा छ यो, म तिमीलाई पनि पठाइदिन्छु वाट्सएपमा।
Okay sir.
सो यो एउटा यो ब्याड रिक्वेस्ट भन्ने छ नेटक्राफ्टको होइन। यहाँभित्र तिमीले के गर्यौ भने अब तिम्रो ल वेबसाइटको बारेमा मैले केही हेर्न चाहन्छु होइन, तिमीले के के टेक्नोलोजी युज गरेको छौ अथवा के के छ, कहाँबाट चाहिँ लाइभ भइरहेको छ भनेर यहाँदेखि हेर्न मिल्छ। मैले यहाँनिर युआरएल इन्टर गराएँ अनि त्यसपछि यहाँनिर लुकअप गरेँ। एकछिन वेट गरौँ। ठुल्ठुलो अर्गनाइजेसनहरूको अझ धेरै डिटेलहरूमा निकाल्न सकिन्छ है, जस्तो सर्टिफिकेटहरू धेरै काम लाग्ने एसएसएल सर्टिफिकेटहरू छ होइन। ओके, तिम्रो यो चाहिँ अब तिम्रो यो तिम्रो साइटको टाइटल भयो होइन। साइट ऱ्याङ्कमा चाहिँ अहिले चाहिँ not present भनेको छ, देखाएको छैन, इजी केही प्रब्लम भएन। यहाँनिर चाहिँ अब डिस्क्रिप्सन चाहिँ तिम्रो यो भइहाल्यो, साइट यो भयो। अब तिम्रो यहाँ एउटा कुरा के देखायो हेर,
त्यहाँनिर त्यो के हो यो?
आइपी एड्रेस है, आइपी
Yes, IP address Vivo.
V4 चाहिँ भर्जन हुन्छ, यो पनि हेरौँ ल। अब भर्जन 6 भर्जन अहिले चाहिँ मोडर्न चाहिँ लेटेस्ट भर्जन 6 हो होइन, तर धेरै जसो युज हुने चाहिँ 4 नै हो ल। अनि अब हाम्रो प्रत्येक इन्डिभिजुअल सिस्टमको वेबसाइटको तिनीहरूको आफ्नै आइपी एड्रेस जुन चाहिँ भर्जन 4 हुन्छ। सो त्यो चाहिँ तिम्रो यो चाहिँ पब्लिक आइपी हो है। यो चाहिँ तिम्रो यो आइपी एड्रेसमा तिम्रो यो वेबसाइट चाहिँ के भएको छ, जस लाइभ भइरहेको छ है यो आइपीबाट चाहिँ।
Yes sir.
तिमीले यिनीहरू चाहिँ अब लुकाएको छ, ओके नो प्रब्लम है। एडमिन डट यो चाहिँ के हो, अटोमेसन सिस्टम भन्ने छ, यो चाहिँ डिएनएस, यो चाहिँ डिएनएस, यो चाहिँ तिम्रो यो उसो होइन, डिएनएस यो हो। अनि त्यसपछि गएर अझै तल गर्दै अझै तल हेर एसएसएलहरू के के छ, सर्टिफिकेटहरू
Yes sir.
है, कन्ट्रीहरू चाहिँ देखाएको रहन्छ, खास नेपाल यताउता देखाउनु पर्ने हो। इजी मैले जस हेर्न सक्ने लिन सक्नेहरू चाहिँ लिन्छु। सर्टिफिकेट चेक चाहिँ ओके छ तिम्रो, यदि यहाँ एक्सपायर छ भने चाहिँ एक्सपायर देखाउँछ है। ओएसपी सर्भिसबाट चाहिँ सर्टिफिकेट लगाएर रहेछ। यो चाहिँ उनीहरूले नै लिने हो है, तिमीले कहाँबाट पख ल, तिमीले कुनबाट होस्ट गरेको छौ भन्ने हुन्छ।
Yes. Okay.
Serial number यहाँ छ, चिप यो भयो, भर्जन नम्बर यो छ, इजी, यिनीहरू सबै चाहिन्छन् है। सर्टिफिकेट ट्रान्सपेरेन्सी सोर्स सर्टिफिकेट चाहिँ यो लगाएको छ, यो सर्टिफिकेट हो।
Yes sir.
यसको बारेमा चाहिँ हेर्नु देखाएको छैन। एसएसएलबी सर्टिफिकेट चाहिँ
Netcraft.com.
Command name यो छ, ओके वेब ट्र्याक। अब यो तिम्रो टेक्नोलोजी जाभा स्क्रिप्ट रहेछ होइन, एउटा कुरा यो पत्ता लाग्यो है।
Yes sir.
क्यारेक्टर इन्कोडिङ चाहिँ यो UTF-8, अब यो चाहिँ अलवेज त्यही नै हुन्छ।
Yes sir.
HTTPF यो नै ठिक छ। टेक्नोलोजीहरूको तिम्रो होइन स्ट्राइक ट्रान्सफर सेक्युरिटी डिस्क्रिप्सन यो चाहिँ के हो है, इजी। अब HTML5 पनि युज रहेछ भन्ने कुरा भयो। यसरी चाहिँ धेरै चिजहरू CSS पनि युज भएको छ। यसरी चाहिँ लिन मिल्छ है। तिम्रो केही चाहिँ हाम्रो उसहरू चाहिँ के भन्छ उसहरू ल, जस्तो म यसको ठाउँमा मलाई फेसबुककै अहिलेलाई हेर्दै अरू कुनै एउटा ल यो दराजकै हेरिदिउँ न त।
Okay.
टुलहरू त टन्नै छ है, म सबै टुलहरू दिन्छु, यो के के त्यहाँबाट निकाल्ने भन्ने कुरा, नत्र सब डोमेनहरू फाइन्ड गर्नलाई तिनीहरू त हाम्रो कालीकै टुलहरू युज गर्नुपर्छ। तिम्रो यहाँभित्र पनि कतिवटा डोमेनहरू छ, त्योहरू सबै हेर्न मिल्छ है कालीबाट।
Okay sir.
So easy, म यहाँभित्र फेरि लुकअप गरिदिन्छु, पेस्ट गर्छु, होममा जाउँ न, daraz.com.np। खास गरी यो अलिक पछि गर्ने काम हो है, अहिले अलि जस अहिलेलाई यत्तिकै होल्ड गरौँ। अब सेकेन्ड कुरा छ हामीले बुझ्नुपर्ने अलिकति है। आज मेरो टार्गेट भनेको चाहिँ गुगल डर्किङसम्म हो। पहिला सर्च इन्जिनहरू भेटौँ है। अब यिनीहरू चाहिँ टन्नै छ, पिटिसी अब बिस्तारै जाम्ला। अब चाहिँ हामी के हेरौँ भन्दाखेरि सर्च इन्जिन है। अब हामीले धेरै जसो सुनेको अनि युज गरिरहेको सर्च इन्जिन कुन हो त हामीले अहिलेसम्म?
गुगल, गुड, गुगल है।
गुगल।
अनि त्यसपछि अरू पनि टन्नै छ सर्च इन्जिन चाहिँ होइन, मोस्ट पपुलर अब धेरै जसो युज हुने चाहिँ अरू धेरै छ। कुन कुन छ अरू?
अर्को फायरफक्स।
फायरफक्स त उस भयो है, तिम्रो फायरफक्स चाहिँ आफैमा एउटा उस हो, ब्राउजर चाहिँ हो होइन, तर यिनीहरूको आफ्नै सर्च इन्जिन चाहिँ छैन है। अर्को बिङ भन्ने छ, BING भन्ने छ, हो पुरानो या हो।
Yahoo.
अनि डक डक गो भन्ने छ एउटा होइन,
Yes sir.
DUCK DUCK go भन्ने छ। अनि त्यसपछि त्योभन्दा बाहिर चाहिँ अब अलिकति चाइनामा धेरै, हाम्रो नेपालमा चाहिँ गुगल भनेको जस्तै बैदु भन्ने छ है, BAIDU भन्ने छ। यो चाहिँ चाइनामा धेरै जसो युज हुन्छ। अनि रसियामा चाहिँ रसियन ह्याकरहरूले धेरै जसो युज गर्ने चाहिँ यान्डेक्स भन्ने छ है,
Index.
YANDEX भन्ने चाहिँ छ। ल यिनीहरू चाहिँ एक्सेस गर्न खोजौँ न त के के रहेछ। अब यिनीहरू त सुनेकै हो गुगल यिनीहरू होइन। अब खास गरी अब हामीलाई चलाउन चाहिँ डेफिनेटली आउँदैन, अब उनीहरूको चाइनिज ल्याङ्ग्वेज आउँछ, तर यसबाट पनि धेरै कुराहरू सर्च गरेर निकाल्न चाहिँ सकिन्छ है। हेर त यहाँनिर रहेछ। ल अन्त ह्याकिङ नै सर्च गरिदिउँ न, के के देखाउँदो रहेछ। केही बुझ्यौ? केही बुझेन है। यो चाहिँ अब कि त यहाँनिर ट्रान्सलेट गर्नु पऱ्यो होइन, तिम्रो ब्राउजर लगा उ छ भने चाहिँ। ल इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गरिदिउँ न त। हेर त, तर लास्टै स्लो हुन्छ सर्भिस ट्रान्सलेट गर्दा, कस्तो अलि अर्कै टाइप होइन। ह्याकिङ डट पेपाल के रहेछ,
Yes sir.
यस्तो यस्तो देखाउँछ। अब यही कतिपय तिम्रो यही चिजहरू चाहिँ हाम्रो गुगल क्रोमले नदेखाइदिन सक्छ क्या। त्यो बेला चाहिँ अझै मोर इन्फर्मेसन लिनलाई चाहिँ यो सर्च इन्जिनहरू युज गर्ने हो। अर्को हाम्रो रसियन भनेको थियौँ नि हाम्रो कुन चाहिँ Yandex, YANDEX, fast internet search, यो चाहिँ हेर त, यो पनि हाम्रो गुगल जस्तै सर्च इन्जिन हो है। यो पनि एउटा हामीले यहाँमा पब्लिकली अभाइलेबल जे जे छ सबै यहाँदेखि चाहिँ सर्च गर्न सक्छौँ। जस्तो ल नेपालै सर्च गरौँ न, जे सर्च गर्दा नि हुन्छ होइन। यहाँ चाहिँ social Instagram Nepal, Nepal define, यो चाहिँ अटोमेटिक यहाँनिर ट्रान्सलेट भएको छ। ल अब अहिले पछि कसरी काम गर्ने एउटा केही सर्च गरेर हेरौँ ल, इन्ट्रेस्टिङ चिज यस्तो देखिन्छ। अर्को के भनेको थियो हाम्रो याहो त पुरानो भइहाल्यो, BING being छ, यो पनि सर्च इन्जिन हो। अर्को एउटा डक डक गो भन्ने छ, यो पनि सर्च इन्जिन हो।
Yes sir.
यहाँबाट पनि धेरै चिजहरू निकाल्न सकिन्छ। यो अलिकति अलि सेक्योर है, यो चाहिँ सेक्युरिटीतिर हो, लाइक अलिकति प्राइभेट छ प्लस सेक्योर छ यो चाहिँ। अब त्यति हो। अब यिनीहरूमा चाहिँ अब मेन हाम्रो अलिकति डर्किङ, अब not generally हामीले धेरै जसो चलाएको चाहिँ हाम्रो गुगल नै हो। सो त्यो भएको हुनाले म गुगल डर्किङ चाहिँ लेखाइदिन्छु है।
Okay sir.
अहिले यिनीहरू नै सर्भिस युज गरेर केही काम गरौँ न, सानो काम है त। पहिला गुगलमा कमान्ड लेख्ने तरिका, गुगलमा सर्च गर्ने तरिका चाहिँ हेरौँ।
Okay sir.
त्यसलाई भन्छ तिम्रो एडभान्स सर्चिङ भन्छ ल। यसलाई चाहिँ एडभान्स सर्चिङ, यो भनेको चाहिँ गुगल डर्किङ हो है, गुगल डर्किङ हो। अब यो चाहिँ अझै अर्को एउटा कुरा पनि छ, म अहिले पछि भन्छु होइन। डक्सिङ र डर्किङ चाहिँ फरक टर्म हो ल। हामीले माथि डक्सिङ लेखाएको थियौँ, फेरि डक्सिङ भनेको त मेक के हो त, मेक पब्लिक आइडेन्टिटी हो, यो चाहिँ होइन, यो र यो चाहिँ फरक हो फेरि। अब गुगलमा एडभान्स कसरी सर्च गर्ने, जस्तो ल तिमीले सिम्पल ल अबाउट ह्याकिङको केही नोटहरू अथवा कुनै फोटोहरू सर्च गर्नु पऱ्यो, ल नेपालको बारेमा सर्च गर्नु पऱ्यो भने चाहिँ हामीले जेनरली गरेको चाहिँ के हो त, डाइरेक्ट यहाँनिर गुगलमा जान्छौँ हामी, यहाँनिर नेपाल सर्च गर्छौँ।
Yes.
Actually अब यो नेपालभित्र चाहिँ के हो त, अब माथितिर के के आइदियो सबै, अब कता फोटो आइदियो, अब यिनीहरू कुनै रिभ्यूहरू आइदिइसक्यो, विकिपिडिया आयो होइन, के के आयो आयो यो चाहिँ। तर एक्चुअल तिमीले खोज्न खोजेको चाहिँ के हो त, डट एनइपी हो कि अब नेपालको गभर्मेन्टल वेबसाइटहरू भो निकाल्न खोजेको हो कि, वेबसाइट भनेर अब यसरी पो निकाल्छौ कि हैन। योभन्दा त हामीलाई कमान्डहरू युज गर्यो भने एकदम फास्ट बेस्ट अनि फास्ट फार बेटर अनि फार फास्ट पनि हुन्छ है।
ओके।
एउटा कमान्ड छ इन युआरएल भन्ने छ, अर्को कमान्ड छ इन टाइटल भन्ने छ, इन टाइटल भन्ने छ, अर्को कमान्ड छ इन टेक्स्ट हैन, इन टेक्स्ट भन्ने छ, केमा निकाल्ने भन्ने हुन्छ। अब जस्तो अर्को छ अल इन भन्ने छ, अलि अलि एडभान्स चाहिँ यो छ ल, यिनीहरूभन्दा राम्रो कमान्ड चाहिँ अल इन युआरएल भन्ने छ। अब फेरि के हुने भयो अल इन टाइटल, अर्को के हुने भयो यसै गरी अल इन टेक्स्ट है। फिल्टर गर्ने तरिका चाहिँ अब तिम्रो फाइल टाइप खोज्न चाहन्छौ भने फाइल टाइप नै भनेर कमान्ड चलाउने हो। जस्तो तिमीलाई नेपालको बारेमा केही फोटो चाहियो भने अब नेपाल लेखेको के के फोटो छ हाम्रो पब्लिकली वर्ल्ड वाइड नै हाम्रो अभाइलेबल फोटोहरू त्यो हेर्न सकिन्छ है। फाइल टाइप गर्ने हो अनि त्यसपछि डाइरेक्ट हाम्रो इन्टर गर्ने के के चाहिन्छ। अनि त्यसपछि अझ योभन्दा त यहाँ त्यसपछि साइट चाहिँ लेखिदिउँ न, अझै त्यो चाहिँ राम्रो है। साइट गर्यो अनि त्यसपछि अरू के के हुनसक्छ अब फाइल टाइप डिफाइन भन्ने हुन्छ, डेफिनेसन कसैको बारेमा डेफिनेसन खोज्नु पर्यो भने डिफाइन भन्ने हुन्छ, रिलेटेड हुन्छ हैन, त्यस्तै त्यस्तै नियर बाई लिङ्क हुन्छ, इन्डेक्स भन्ने हुन्छ है, इन्डेक्स। ल यिनीहरूमध्ये हामी फर्स्टको कमान्ड चलाउँ है। इन युआरएल भनेर चाहिँ म एउटा केही सर्च गर्छु है त फर्स्टमा। ल यहाँ हेर त अब, ल म यहाँ गुगलमा जान्छु, यहाँनिर सर्च गर्छु इन युआरएल भनेर, यसरी दुईवटा कमा युज गर्छु होइन। म युआरएलमा चाहिँ के हेर्न चाहन्छु त अहिले नेपालको बारेमा भन्छु ल अहिलेलाई चाहिँ। अब युआरएल के हो अब पहिला त्यो चाहिँ हेरौँ है। फर्स्टमा म तिमीलाई अलिकति फेरि गुगलको यो चाहिँ अब इन्टरफेस चाहिँ भनिदिन्छु। हेर त सही सेमी,
Yes sir.
यहाँ हेर त, हेरिरहेको छौ मेरो स्क्रिनमा?
Yes sir.
मैले के गर्दैछु
मार्क गर्दै हुन्छ।
हो, यसलाई चाहिँ युआरएल भन्छ होइन, तिमीले अस्ति भनेको थियौ नि।
युआरएल।
युआरएल हो
जेङ्गोमा युआरएल भन्थ्यो।
हजुर,
युआरएल भन्थ्यो जेङ्गोमा त।
यसलाई चाहिँ युआरएल भन्छ होइन। सानो छ नि यो http// Nepal के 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 भन्ने छ नि, Nepali port dot के के भन्ने रहेछ।
Yes sir.
अनि यसलाई चाहिँ युआरएल भन्छ। अब यसलाई चाहिँ टाइटल भन्छ होइन त, हो कि होइन?
Yes sir.
Title. अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि हो डिस्क्रिप्सन भन्छ अथवा टेक्स्ट भनेर हामीले बुझ्छौँ है त।
Description.
त्यही हो त्यो भनेको इन टेक्स्ट भनेको छ नि यहाँनिर, त्यो चाहिँ टेक्स्ट अथवा डिस्क्रिप्सन है।
Yes sir.
यो चाहिँ तिमीले बुझिसकेका छौ, तिमीलाई भन्नु पर्दैन। अब मैले यहाँनिर के कमान्ड युज गरेँ भन्दाखेरि होइन, इन युआरएल भने अब युआरएलमा जहाँ जहाँनिर हाम्रो नेपाल लेखेको छ त्यो त्यो देखाइदिए भन्न खोजेको क्या। जस्तो यहाँनिर एउटा नेपाल रहेछ,
नेपाल, यहाँनिर नेपालको आएछ एउटा।
एउटा यहाँनिर
नेपाल, नेपाल पोर्ट त्यस्तो छ।
हो है, जे होस् कसरी हुन्छ नेपाल भन्ने किबोर्ड चाहिँ देखाएको छ हो कि होइन। मैले त यो युज गरेको थिएँ
Yes sir.
है, डट एनपी। अब यसमा चाहिँ एक्ज्याक्ट अलि चाहिँ देखाएन। अब यसमा चाहिँ डट एनपी चाहिँ लेखेको छ, एनपी चाहिँ अब एक्ज्याक्टली मलाई चाहिँ चाहिएको होइन, वानली मलाई चाहिँ केही न केही देखाइदिए, तर युआरएलमा जे भए पनि नेपाल लेखेको चाहिँ देखाइदिए भन्न खोजेँ नि त कमान्ड त हो।
Yes sir.
त्यो चिजहरू चाहिँ यहाँ देखाउँछ है।
ओके.
अरू हेरौँ कतै नेपाल कहाँ कहाँ छ, हेर त यहाँनिर नेपाल आयो, एनएस लुकअप एनएस नेपाल भन्ने के रहेछ यो, त्यसर्को नेपालको बारेमा हेरेर अथवा इन युआरएल गरेर लेखिदिउँ न त, इन युआरएल। ल अर्को कमान्ड चलाउँ न त अब त्यसो भए इन टाइटल भन्ने छ नि, इन टाइटल यस्तो गर ह्याकिङ भनेर सर्च गरिदेऊ। ल ह्याकिङको बारेमा सबै हाम्रो के देखाउनु पर्यो त अब टाइटलमा चाहिँ जे भए पनि मलाई के चाहिँ किबोर्ड चाहियो त, अब के किबोर्ड चाहियो?
चाहियो ह्याकिङ।
ह्याकिङ है। मैले त यहाँ ह्याकिङ लेखेँ भने चाहिँ मलाई ह्याकिङ मात्र देखा भन्न खोजेको क्या हामीले, बुझ्यौ? यो किन गर्ने भन्ने कुरा चाहिँ अहिले मिनिङ आउँछ है। जस हामीलाई केही पनि चिज चाहिएको छ, मलाई यसको बारेमा चाहिएको छ भने चाहिँ यहाँनिर हान्छौँ क्या हामीले चाहिँ,
ओके।
यो चाहिँ कमान्ड है। सो अब इन टेक्स्ट चाहिँ हेरिदिउँ न त, इन टाइटल भइसक्यो, अब इन टेक्स्ट चाहिँ हेरिदिउँ न त।
Okay sir.
In टेक्स्टमा चाहिँ अब हेर त, अब कहाँ कहाँनिर अब हेर त बोल्ड गरिदिएको छ होला, हाइलाइट जहाँ जहाँ टेक्स्टमा चाहिँ हाम्रो अब यहाँ चाहिँ हुने भइ नै हाल्यो, ओके फाइन। तर यहाँ हेर्दा
त्यहाँ त लिङ्क जाने हेर्नु सर,
हजुर
त्यहाँ त लिङ्क जान्छ होइन सर?
हेर त कहाँ कहाँ हाइलाइट लागेको छ, हाइलाइट भएको छ।
हाइलाइट ह्याकिङ अनि त्यहाँ unauthorized access to a digital device.
यो पनि ह्याकिङ रिलेटेड रहेछ, कतै न कतै किबोर्ड केही न केही युज गरेको छ, त्यही भएर त्यो देखायो। खै त यहाँनिर त कतै देखाएन, तर यहाँनिर चाहिँ देखाएको रहेछ, त्यही भएर यो देखायो, जुन चाहिँ यो पनि रङ रिजल्ट हो है। मलाई त टेक्स्टमा मात्र चाहियो हो नि त, हो कि होइन?
Yes sir.
यहाँ पनि देखाएन, तर यो चाहिँ त्यही भएर एकुरेट छैन, तर यो चाहिँ सकेसम्म एकुरेट नै देखाउँछ है, अल इन टेक्स्ट वालाले चाहिँ, सेकेन्डले चाहिँ।
ओके.
तिमीले पनि यसो ट्राई गर्नु है। यो चाहिँ
Okay sir.
के छ, अझै रङ देखाइरहेछ कि रिजल्ट हेरौँ है। यहाँ एउटा भेटायो, यहाँ एउटा देखियो, यहाँ एउटा देखियो, यो चाहिँ रङ इन्फर्मेसन, यहाँ एउटा आयो। अब यस्तै हो गुगल डर्किङमा है। ल हाम्रो नेपालको बारेमा एउटा कुनै साइट लिनु पर्यो भने चाहिँ यो साइट डट भनेर चाहिँ युज गर्न सकिन्छ है। जस्तो साइट गर्ने होइन, डट एनपी, अब हाम्रो नेपालको बारेमा डट एनपी भएको चाहिँ सबै साइट दिए भन्यो भने चाहिँ हेर त यिनीहरू सबै साइटहरू हुन् क्या।
Yes.
अब जस्तो इभन लगइन पोर्टल नेपालमा कुन कुन चाहिँ वेबसाइटले चाहिँ लगइन गर्न दिँदो रहेछ त, साइट डट होइन, site dot NP, site dot NP होइन। अनि त्यसपछि हाम्रो लगइन, अब नेपालमा रहेको नेपाली चाहिने वेबसाइटहरूले कहाँ कहाँनिर लगइन गर्न मिल्छ सबै साइट दियो भनेर हामीले भनेको होइन त।
Yes.
हेर त यो पनि लगइन portal, यो पनि लगइन पोर्टल हो, यो पनि लगइन पोर्टल हो।
Yes sir.
त्यसपछि चाहिँ यसले पनि लगइन गर्न दिँदो रहेछ। यहाँनिर हामीले पछि एसक्युएल हुन त यो चाहिँ नराम्रो उस हुन्छ है, अनइथिकल हुन्छ है। फेरि तिम्रो यो जुनै पनि नेपाली उहरूमा अथवा कुनै पनि वेबसाइटहरूमा यहाँनिर तिम्रो एसक्युएल अथवा एक्सएसएस गर्न खोज्यौ भने चाहिँ that's illegal है। त्यहाँनिर चाहिँ जाभा स्क्रिप्टको केही प्रम्प्टहरू हुन्छ, प्रम्प्ट इन्जेक्सन गरेर यहाँनिर यसलाई बाइपास, लगइन बाइपास गर्न मिल्छ। त्यो चाहिँ गर्नु हुँदैन है। त्यो चाहिँ हामी एउटा एउटा ल्याबमा चाहिँ ट्राई गर्छौँ, हाम्रै ह्याक गर्न मिल्ने ल्याबमा चाहिँ ट्राई गर्छौँ, यिनीहरूमा चाहिँ नगर्नु कहिले पनि। त्यसपछि फाइल टाइपको कुरा आयो। ल म तिमीलाई चाहिँ के, हामीलाई चाहिँ के चाहियो भन्दाखेरि ल कुनै एउटा नेपालको बारेमा जे जे भेटिन्छ जेपिजी मलाई फाइल टाइप चाहिँ दियो नि त भन्नु पऱ्यो है। जेपिजी भनेको हाम्रो के हो त, ग्राफिक फाइल हो कि होइन, dot JPG photo. File type होइन, पहिला नेम सर्च गर होइन। अब लाइक हामीलाई ल नेपालको बारेमा ल फाइल टाइप होइन, स्पेस गर फाइल टाइप डट जेपिजी गऱ्यो भने अब हेर यिनीहरू इजी केही छैन है। यिनीहरू चाहिँ जति आउँछ यहाँनिर चाहिँ जेपिजी मात्र लिस्ट गर्नुपर्ने हो। पख यहाँनिर कहाँ मिल्यो, ए फाइल टाइप पछि दुईवटा कमा चाहिँ छुट्यो, हेर त यो चाहिँ बिग्रिनु हुन्न है। फाइल टाइप अनि यो चाहिँ दिनुपर्छ ल, बिग्रियो, यसको बारेमा केही आएन। ल ह्याकिङको बारेमा सिस्टम भनेर लेखौँ होइन, फाइल टाइप डट जेपिजी, खै त file type dot JPG system, file type dot JPG system. अब यहाँनिर देखायो ल, यसरी नै हो है, file type dot JPG system. अब यो चाहिँ एउटा जेपिजी 1 रहेछ, के हो यो फोटो आयो, तर एक्ज्याक्टली पख ल म ह्याकिङको बारेमा के पिडिएफ फाइल चाहिँ निकाल्छु अरे ल। ह्याकिङ होइन, space file type dot PDF, file type यस्तो अनि डट पिडिएफ गऱ्यो भने अब यहाँ हेर्दा जति फाइल छ पिडिएफ मात्र आयो। यहाँ एउटा पिडिएफ आयो, अर्को पिडिएफ आयो, अर्को पिडिएफ आयो, हो कि होइन?
Yes sir.
ल म एउटा कुनैमा क्लिक गरेँ भने अब यो के रहेछ हेरौँ है त, यो पिडिएफै खुल्छ क्या। हेर त यसरी डाइरेक्ट हामीले फाइल पनि खोज्न सक्दो रहेछौँ।
Yes sir.
कोर्सको बारेमा रहेछ। अब कसले इसी काउन्सिलले नै हामीले जे पढिरहेछौँ त्यही नै यहाँ देखिरहेको रहेछ है। त्यसरी ह्याकिङको बारेमा रहेछ। अरू के रहेछ इन्ट्रेस्टिङ चिजहरू हेर्दै, यसले के सिकाएर रहेछ, के हो यो ह्याकिङ, the art of exploitation हेर त। यो चाहिँ एक्सप्लोइट गर्ने तरिका यहाँ लेखेको रहेछ है यो चाहिँ। अनि त्यसपछि अरू के छ, जस के के छ होइन त यहाँ त अब जे जे भेट्छ भेट्छ।
Yes sir.
अब डिफाइनको बारेमा हान्नु पऱ्यो भने यस्तै गर्ने होइन, ह्याकिङ गर्ने अनि पहिला चाहिँ डिफाइन गर्ने है। यसमा चाहिँ DEFINE यस्तो होइन, स्पेस HACKING hacking, यसले जे जे भेटिन्छ तिम्रो हेर त ह्याकिङको डेफिनेसनहरू देखिन्छ। What is hacking भनेको छ होइन त, what is hacking, hacking related link है, यिनीहरू रिलेटेड। अब नियर मी पनि मिल्छ है सायद, जस्तो नियर मी युनिभर्सिटिज खोज्छु मेरो नजिकैको कुनै नियर मी। अब यो युनिभर्सिटीकै नेम देखाइदियो है, तर यहाँनिर चाहिँ सकेसम्म म नजिक भएको चाहिँ युनिभर्सिटी देखाउनु पर्ने चाहिँ हो क्या।
Okay sir.
चाहिँ के के देखाइदियो छ त्यो यतातिर नजाउँ
Related Google dorking.
है। अब यस्तै यस्तै छ होइन। अब तिमीले ल सपोज अब हामीले नत्र लोकेसन नियर मी अथवा साइट एनी, अब तिमीले अर्को यो पनि छ है, यो कमान्ड हामीले त्यो गर्न मिल्छ नि, हाम्रो लाइक एनी भन्ने थियो नि, जस्तो ल साइट गरौँ होइन, एनी साइट दिँदै। अब अघि चाहिँ हामीले नेपालको बारेमा मात्र लेखेका थियौँ, तर मलाई एनी भनेको त हाम्रो के हो त स्टार हो। स्टारमा गएर एनी साइट दिएँ होइन, तर मलाई चाहिँ लास्टमा हुन त त्यो अघि हामीले अलरेडी गरिसक्यौँ, लगइन पोर्टल भएको एउटा कुनै साइट दियो भन्यो भने पनि यसरी नै सबै लगइनै दिन्छ क्या यसले चाहिँ।
Oh.
Or any dot np dot np भनेर गरिदिउँ न, नेपालकै बारेमा दिने भयो, अघिको जस्तै है यो चाहिँ। ल अब त्यसै गरी के हुन्छ भन्दाखेरि होइन, अर्को कुरा के हुन्छ भन्दाखेरि तिम्रो इन्डेक्सहरू पनि भेटाउन मिल्छ। जस्तो सिसिटिभीहरूको चाहिँ प्रायः जसो डट के के हुन्छ भयो है, म भनिदिन्छु। जस्तो अब लास्टको कन्फिगुरेसन फाइल हुन्छ नि डट एसएचटिएमएल, यो ल इनयुआरएल गरौँ न डट एचटिएमएल, यो चाहिँ भेटाएन। केही कुनै अब लाइभ अब कुनै ह्याक भएको सिसिटिभी अथवा लाइभ सिसी क्यामेराहरू भेटाउनु पऱ्यो भने चाहिँ के हुन्छ त यिनीहरूको धेरै जसो भन्दाखेरि तिम्रो भ्यू डट एसएचटिएमएल हो कि view dot HTML website any journal, यो के रहेछ डिबिएनको रहेछ। फेरि यिनीहरूमा चाहिँ अट्याकमा परिन्छ है, धेरै जसो नबुझेको साइटमा चाहिँ नछिर्नु। अथवा पख है, यसको पनि अझ एडभान्स, यो सबैको एडभान्स चिज चाहिँ यहाँनिर यसले आफै सिकाउँछ। जिएचडिबी भन्ने हुन्छ होइन, गुगल डाटाबेस ह्याकिङ भन्ने हुन्छ। तिमी यहाँनिर जिएचडिबी गऱ्यौ भने सबै त्यहाँभित्र भेटिन्छ। यहाँभित्र जाऊ, यो चाहिँ गुगल डर्किङ नै हो है। गुगल हेर त, गुगल ह्याकिङ डेटाबेस भन्ने छ। अब जस्तो यहाँनिर मैले अब ल हो यही नै भन्न खोजेको थिएँ मैले, ल मैले यहाँनिर वेब क्याम भनेर इन्टर गरेँ भने यहाँनिर जति छ नि यो हेर त, हाम्रो यसले कसरी गर्न सिकाएको छ, गुगल डर्किङ गर्न सिकाएको छ। यसमा क्लिक गर। यिनीहरू चाहिँ यसमा क्लिक गर्यौ भने चाहिँ तिमीलाई गुगलमा यसले कहाँ पठाइदिन्छ भन्दाखेरि लाइभ वेब क्यामेराहरू जुन जुन अहिले लाइभ भइरहेको छन् त्यहाँनिर पठाइदिन्छ है गुगलमा। जाम है त, ल जाम है त।
Okay sir.
म यसलाई क्लिक गर्छु, यसले के सर्च गरिदिन्छ पहिला यहाँ हेर, क्याप्चा
खोल्यो त्यसले I'm not a robot.
पख होइन यो चाहिँ अहिले क्याप्चा कोड हो। यसले चाहिँ के सर्च गरिदियो त, इन टाइटलभित्र चाहिँ अब यस्तो टाइप यो रहेछ खास एक्चुअल कमान्ड चाहिँ वेब क्याम भेटा युआरएलभित्र चाहिँ webcam.html भेटा भनेर भन्यो होइन। ल यो फर्स्टकोमा चाहिँ क्लिक नगर होइन।
Yes.
ल सपोज यतातिर कुनैमा क्लिक गर, सायद यसले वेब क्यामेरा चाहिँ भेटाउँछ क्या हाम्रो। हेर है यहाँ यिनीहरू सबै अब पब्लिकली अभाइलेबल वेब क्याम हो है, भनेको सिसी क्यामेराहरू हो। हेर त यो लाइभ अहिले भर्खर लाइभ भइरहेको सिसी क्यामेरा हो
त्यो त दिन भइरहेछ तर।
होइन, यो अरू अरू नै कन्ट्रीको होला नि त, यो कहाँको हो पख ल यसको बारेमा लिस्ट एमसी रिक्याम वेब क्याम भन्ने छ। योभन्दा पनि अझै अर्को एउटा कुन चाहिँ साइट छ क्या पख है, वेब क्याम यिनीहरूमा चाहिँ जब पाए त्यहाँ चाहिँ नछिर है, फेरि यिनीहरूमा ह्याक हुने डर हुन्छ। अर्को सेकेन्ड पोइन्ट सेकेन्ड अप्सन गरिदिउँ न त, webcam.xp भन्ने छ, यो के रहेछ है, वेब क्याम म्याक एउटा कुन चाहिँ थियो क्या, टन्नै त्यहाँनिर तिम्रो लाइभली वेब क्याम भइरहेको हुन्छ क्या गुगलको। ओ यो चाहिँ के रहेछ हेर त, यो एउटा कम्प्रोमाइज एउटा यो रहेछ, के हो कहाँको हो यो चाहिँ। अब यसले चाहिँ युजर नेम र उस खोज्यो, जेनरली एडमिन एडमिन हानिदिउँ न, मिलेन मिल्दैन मिल्दैन त्यो हुँदैन पक्का है होइन।
एडमिन एडमिन।
अब धेरै छ यिनीहरू कम्प्रोमाइज भएको, कन्फिगर नभएको अथवा राम्रोसँगले सेटिङ नगरेका ह्याक भएको वेबसाइट के अरे सिसी क्यामेराहरू हुन्छ क्या। ल एउटा म एउटा दामी तिमीलाई देखाइदिइहाल्छु, एउटा कुन चाहिँ वेबसाइट छ। पहिला म डाइरेक्ट नर्मल गुगल सर्च गर्दाखेरि खासै गुगलमा राम्रो रिजल्ट चाहिँ भेटेन। अब यतिखेर हामी अरू डिफ्रेन्ट डिफ्रेन्ट सर्च इन्जिन चाहिँ भेटाउन सक्छौँ। ओके यो रहेछ medical centre SP view from clay country, कहाँ हो त क्ले कन्ट्री भन्ने? यो पनि एउटा लाइभ क्यामेरा नै हो ल, यो पनि एउटा
लाइभ चल्दैछ सर।
यो चाहिँ लाइभ नै हो है त्यहाँको। यो ह्याक भएको भन्दा पनि मिसकन्फिगर भएको ह्याकरहरूले भेटाएर पब्लिकली एभाइलेबल गराइदिएको साइटहरू है, हामीले गरे होइन यो चाहिँ।
ह्याक भइसकेको यो। GH GH
है म तिमीलाई अर्को एउटा साइट दिन्छु, त्यहाँ चाहिँ मल्टिपल हुन्छ सायद GHDB भन्ने छ है, गुगल ह्याकिङ डेटाबेस भन्ने छ।
GHD.
गुगलको नगरौँ न त हामी अर्को यो अरू सर्च इन्जिन गरौँ न पख ल, कुन युज गरौँ भन्दाखेरि हामीले अघि लेखेको थियौँ नि कुन चाहिँ डकडकगो या हो, डकडकगो बैदु यान्डेक्स। ल यो डकडकगो चाहिँ गरौँ न त, यहाँबाट चाहिँ दिन्छ कि
Okay sir.
Live क्याम यस्तो गरौँ, इन टाइटल होइन लाइभ वेब क्याम भनेर गरौँ। त्यसले नदिएको भन्दा धेरै चाहिँ यिनीहरूले दिन्छ क्या, गुगलले नदिएको सर्भिसहरू चाहिँ। यिनीहरू के के छन् सबै हेरौँ है, न्यू ट्याबमा खोल्दै हेर्दै गरौँ। हेर त यहाँ कतिवटा भेटियो,
Live camera.
यिनीहरू सब लाइभ क्यामेरा हुन्। हेर त यो पनि लाइभ क्याम हो, इटलीको रहेछ हेर त। अब यही कुरा मैले पख यो साइट कुन रहेछ म तिमीलाई भनिदिन्छु। यो अर्थ क्याम भन्ने रहेछ होइन। मैले चाहिँ अब यहाँ वेब क्याममा यो सर्च गरेँ कमान्ड युज गरेर, यही चिज गुगलले चाहिँ सायद देखाएको थिएन क्या अघि। म गुगलमा जान्छु है।
ओके.
ए अहिले चाहिँ यसले नि फर्स्टमा लिस्ट त गर्यो, तर त्यही देखाउँछ कि देखाउँदैन हेरौँ है। ओके ओके यसले पनि देखाएछ, यसले चाहिँ अघि हामीले त्यो कमान्ड चाहिँ लाउन नजानेर रहेछ भनेपछि। तर जे होस् हामीले सकेसम्म यसरी डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ सर्च इन्जिन युज गर्न सक्छौँ। अब यहाँ हेर त यो कसको इभन घरभित्रको कसको चाहिँ कोठाको सिसी क्यामेरा ह्याक भएको छ हो कि होइन?
Yes sir.
Change valley पेट होटेलको रहेछ आज हेर त, यो चेन्ज के हो यो चाने भ्याली होटेल भन्ने छ, होटेल पेटको रहेछ होइन, पेट होटेल। अब जस भनेको पेटहरूको ठाउँ होला नि त यो। के गरिरहेछ
थाहा नै छैन ह्याक भएको छ भनेर यसलाई त हामीले हेर्दैछौँ भने थाहा नै छैन यसलाई।
थाहा भएन, यो मिसकन्फिगर भएको हो क्या जस्तो हो। त्यही भएर यो चिजहरू पहिल्यै ख्याल गर्नुपर्छ क्या, यिनीहरूलाई थाहै छैन अब यो होइन। चाइनाको रहेछ, हेर त यहाँ कन्ट्री कोड हेरेर सब यहाँ भनिदिन्छु, यहाँको रहेछ यो सिटीको नाम यो रहेछ, कहाँ छ कन्ट्री रिजन युएसएको रहेछ, अझ रिजन युटिएच भन्ने लगइन भन्ने यो रहेछ होइन। वेब क्याम युज गरिरहेछ, यो पनि यसले के दिइरहेछ हेर त, लोकेसन पनि दिइरहेछ यसको। इन्ट्रेस्टिङ हो नि होइन र?
Yes sir.
कहाँको हेर्ने भन, यो कहाँको सिटी हो यो? डिधो भन्ने कहाँ हो यो?
एकछिन सर, हेर्नु भनेको चाहिँ एकछिन एकछिन।
अब नत्र अब यिनीहरूले चाहिँ सायद पुरानो सिस्टम युज गरे होला, पुरानो क्यामेराहरू युज गरिरह होला होइन, कम्प्रोमाइज भइरहेछ।
हो, त्यो घरभित्रकै छ जस्तो छ,
यहाँ त मल्टी हजुर
त्यो घरैभित्रको जस्तो छ।
अँ घर। ल मेरो अब फेरि स्क्रिन हेर त एकैछिन।
Okay sir.
GST Google database hacking database भन्ने छ होइन। अब जस्तो अरू केही खोज्नु पऱ्यो भने यहाँदेखि यसरी नै खोज्ने, यिनीहरूले टन्नै छ। अब यो यिनीहरू सबै लेख्नु नि त है, यो यसरी गर्नु पर्दो रहेछ।
Okay sir.
म यहाँ एक दुईवटा कमान्डहरू कपी गरेर राखिदिन्छु है, तिमीले यसो इक्जाम्पल यो चाहिँ आइपी पनि अझै यो रहेछ होइन। यसरी हामीले लाइभ वेब क्याम लिन सक्छौँ। अझ इभन यो चाहिँ लगइन पोर्टलको लागि यो चाहिँ वेब क्याम लगइन गरेर हेर्न मिल्ने, लगइन गर्न मिल्ने खालको हो यो चाहिँ कमान्ड। जब पायो त्यहीँ चाहिँ लगइन नगर्नु, फेरि आफै कहिलेकाहीँ कम्प्रोमाइज भइन्छ।
Okay sir.
ल म यति लेखिदिन्छु, धेरै लेख्दिनँ होइन, यिनीहरू चाहिँ कपीमा लेख्नु।
Okay.
अब अरू भल्नरेबिलिटिजहरू तिम्रो यहीँ सर्च गर्ने हो ल, जति पनि हजुर
यता यहीँ हुँदा नि सर, यहीँ हुँदा छ त्यहाँ गुगल।
तिम्रो जति अहिलेसम्म सिभी भन्ने हुन्छ, यो पछि फेरि हामी एडभान्स हेरौँ न, यसको जति ह्याक भइरहेको हुन्छ, जति भल्नरेबिलिटिजहरू हुन्छ सबै यहाँ भेटिन्छ है। एक्सप्लोइटहरू सबै यहाँनिर सर्च गरेर हेर्न मिल्छ। जस्तो हुन त यसरी विन्डोज ह्याक भनेर त कसैले पनि राखेको हुँदैन होइन। लाइक अब जस्तो एसएचए टिसिपी यो हेऱ्यौ भने यहाँभित्र टन्नै हुन्छ क्या।
Yes.
अब ट्रान्सफर्म के अरे योहरू चाहिँ हुन्छ, एफटिपी फाइल ट्रान्सफर प्रोटोकलहरू यिनीहरू यहाँदेखि भेटिन्छ। अब यिनीहरू स्क्रिप्टहरू चलेर त्यो हो त हामी त्यो पोइन्टमा पुगेको चाहिँ छैनौँ, पछि ह्याक गर्दाखेरि यही हेर्छौँ हामी। अब यहाँभित्र सर्च गर्ने तरिका एक्सप्लोइट्सहरू यहाँभित्र भेटिन्छ, यसको चाहिँ सिभीहरू हुन्छ होइन। हेर त वर्ड प्रेसको के भन्छ नि ब्याकअप, यो चाहिँ रिमोट के भन्छ रिमोट कमान्ड भनेको छ नि एक्जिक्युसन, यो चाहिँ एउटा एक्सप्लोइट हो।
Yes.
अथवा यही युज गरेर अब यो के चाहिँ ह्याक गराएको थियो त्यो चाहिँ ह्याक गर्न मिल्छ है यो युज गरेर। ए वर्ड प्रेसको अब यसले कुनै के चाहिँ ह्याक गरेको थियो अब थाहा भएन होइन। ब्याकअप यो चाहिँ रहेछ, माइग्रेसन यति यति रिमोट कमान्ड एक्जिक्युसन भनेर लेखाएको छ। एक्सप्लोइट चाहिँ अथवा यसले चाहिँ त्यो भेटाएको रहेछ। यो स्क्रिप्टहरू छ, यो स्क्रिप्ट युज गरेर हामीले अब अट्याक गर्न चाहिँ मिल्छ यदि तिनीहरूले यही सेम सर्भिस युज गरेको छन् भने। भर्जन चाहिँ यो रहेछ, सफ्टवेयरको लिङ्क यो के हो यो रहेछ, लिनक्समा टेस्ट गरेको रहेछ, सिभी भन्ने हुन्छ, कमान्ड भल्नरेबिलिटी होइन, स्क्रिप्सन।
Yes sir.
यो चाहिँ हामी हेर्छौँ, अब हाम्रो कामै त्यही त छ बिस्तारै है। ल आजलाई यति।